हेलो गाइस, नमस्ते and welcome back to another vlog. आज चाहिँ कति निकै दिनपछि आज फेरि भ्लग गर्दैछु। आज चाहिँ हामी दमक जाँदैछौँ होइन, कबड्डी टिम, कबड्डी 4 टिम आउँदैछ र सो त्यहाँनिर अनि एकछिन निस्किँदै अनि अरू त्यहाँनिर अलिकति त्यहाँ बुनुहरूकोमा निस्किनु पर्ने छ। सो त्यहाँ सामान छ आन्टीले पठाउनु भएको, माइजूले, त्यो पुऱ्याउनु पर्ने छ। अनि यहाँ चाहिँ हामी म र भाइ जान लागिरहेको छ, दुईजना अहिले होइन। अब त्यहाँ अहिले ठ्याक्कै 4:30 भइसकेको छ, भरे 5:45देखि प्रोग्राम सुरु हुनेछ। अब हेरौँ कति बजी पुगिन्छ त्यहाँनिर। ल होप you guys सब तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन, सधैँ सपोर्ट गर्नु होला, माया गर्नु होला। अब चाहिँ हामी यहाँदेखि घरदेखि लाग्न लागिरहेछौँ। मम्मी, मम्मी, मम्मी कहाँ जानुभएछ? हामी घरदेखि हिँड्न लागिरहेछौँ होइन, के र के गर्दा गर्दै 10-15 मिनट लेट भइगयो। यति बेला दमक पुग्ने टार्गेट थियो, अहिलेसम्म घरैमा छौँ। अब आधी घन्टामा पुगिन्छ होइन, जे होस् ठिकै छ। गाइस आज हामी के अरे कबड्डी को टिम आउँदैछ आज होइन। अघि नै लाबारीमा त आइसकेको रहेछ, त्यहाँ भाइले मैले स्टोरीमा हालेको देखिरहेको थिएँ। त्यहाँ दमकमा चाहिँ 5:45देखि प्रोग्राम छ भनेर हिँड्दै गएको। अब प्रायः भिडियोमा ए के अरे भ्लग खासै बनाउन भ्याउँदिनँ, भ्याएको बेला नि बल्ल बल्ल अझ टाइम निकालेर छिटो जानु खोजेको, त्यो के र के गर्दा गर्दै ढिलो हुन्छ। फेरि मम्मीले यस्तै घरि नै घरि जान दिनु हुँदैन, रोकिदिनुहुन्छ, को नै भेट्नु गयो जतिकै गर्नुहुन्छ, त्यही भएर अनि भाइ र म चाहिँ जाँदैछौँ होइन। कस्तो लाग्छ गाइस के अरे कमेन्ट गरिदिनु होला होइन। अब जति सक्दो त राम्रो नै दिने प्रयास गरिरहेको हुन्छु होइन। अब गर्नु त गर्छु, अब अलिकति मान्छे हुन्छ नि लजाउने गर्ने भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ कि, एकदम नलजाउने हुनुपर्दो रहेछ कि यस्तो फिल्डमा चाहिँ। अब सानैदेखि अलिक लजाउने बानी भन्दा नि अब के लजाउने भन्दा नि अलिक अप्ठ्यारो लाग्ने कि गर्ने, अरूले के भन्ला भन्ने सोच विचार आउँछ कि, सोच आउँछ कि, त्यो सोच चाहिँ मान्छे हटाउनु पर्ने रहेछ कि। अनि मात्रै जे अरूले जे भनोस् बाल नदिकन आफ्नो जुन छ त्यसमा चाहिँ अघि बढ्नुपर्ने रहेछ, अनि मात्रै लागि पर्नुपर्ने रहेछ, अनि मात्रै अघि बढिँदो रहेछ कि। अब म चाहिँ त्यस्तै अलिक के भन्नु सानैदेखि त्यस्तो के अब होइन, के अरूले के भन्ला भन्ने वातावरण त्यस्तै सोच मनस्थितिले भएकोले गर्दा अहिलेसम्म त्योबाट छुटकारा पाउन सकेको छैन कि, र पनि ट्राई गर्दैछु होइन। अहिले ठ्याक्कै हामी बक्रा पुल, हामी चाहिँ यता नुनसरी भन्छौँ माथि, यहाँ चाहिँ बक्रा भन्छ। यो चाहिँ हाम्रो गाउँको बजार हो होइन, लाग्ने सोमबारको दिन लाग्छ होइन। राम्रो राम्रो केटीहरू ए थेरिका ठिकै छ त, नानीको आमा नि मान्छे नै हो त, नानीको आमा नि मान्छे नै हो त, छोरी मान्छे नै हो त। यो चाहिँ बजार हो, आज सोमबारको दिन बजार हाट लागिरहेछ। त्यो कपाल डुडे हुनु बित्तिकै पदम हो। अब यहाँदेखि हामी उँधो लाग्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै मावि स्कुल आइपुगेको छौँ। यहाँदेखि अब उता जान्छौँ 87 मार्ग होइन। आज चाहिँ डेलिभरी बोयको नि काम गरिरहेछौँ होइन। हामी पनि त्यस्तै, हामी यस्तै हो कि कहिलेकाहीँ डेलिभरी बोयको नि काम गर्छौँ, माथिबाट सामान पठाएको ल्याइदिने घरबाट। सो अहिले चाहिँ अब त्यहीँ पहिला सामान पुऱ्याउँछौँ, दुई ठाउँ छ पुऱ्याउनु पर्ने। मम्मीसँग फिल्म मैले मम्मीसँगै बसेर फिल्म हेरेको नि छैन। सो अब नेपाली फिल्म यो दयाहाङ राईको त अब फ्यामिलीसँग बसेर हेर्न मिल्ने नै हुन्छ नि त प्रायः जस्तो, अब अरू जस्तो हुँदैन। अरू अब हिन्दी इङ्ग्लिस त मम्मीले खासै हिन्दी बुझ्नुहुन्न, इङ्ग्लिस बुझ्नुहुन्न, त्यही इङ्ग्लिसै हो नि, हिन्दीमा डब गरेको हुन्छ कति, र पनि अलिक ज्यादा बुझ्नुहुन्न र। सो यसपालि चाहिँ मम्मीसँग हेर्न जानु पर्यो। मलाई थाहा भएदेखि मैले मम्मीसँग बसेर फिल्म हेरेको यादै छैन मलाई।
एकचोटि सानोमा याद छ, त्यो मधुमल्लामा हेरेको याद छ। त्यो लगभग 4-5 वर्ष अगाडि अलिअलि याद छ। त्यो माथिल्लोपट्टि थियो टिकट काट्ने ठाउँ, त्यति मात्रै याद छ। अनि त्यहाँ माथि बसेर माथिल्लोपट्टि बसेर माथिल्लोपट्टिदेखि जाने त्यो टोइलेट, त्यो टोइलेटतिर गएको याद छ, त्यति नै, अरू केही याद छैन। फिल्म कुन थियो, कुन हेरेको केही थाहा छैन। अब सानैमा ड्याडीले अर्को स्टेटमा बिहे गर्नुभएपछि अब त्यो त्यस्तै भयो। ड्याडीसँग त झन् हेरेको त छैन पनि, मम्मीसँग त्यही याद छ। अनि अरू भनेको त्यही दिदीहरू दाईहरूसँग, दाई भन्दा पनि दिदीसँग आउँथेँ पहिले। अब हामी सानो सानै त, एउटै एज 2-2 वर्षको त जेठो कान्छो, त्यही भएर दिदीहरूसँग अनि अरू अरू साथीहरूसँग आइन्थ्यो। अब हामी यहाँ ठ्याक्कै 87 मार्ग आइपुगेको छौँ। प्रिदेव हो। अहिले हामी यहाँ आन्टीकोमा आइसकेको छौँ होइन। आन्टीको रुम यहाँ माथिल्लो फ्लोरमा छ। अन्त सामान लिएर आएको। आमा के हो, भूत जस्तै आयो त नि। अब यहाँ म फ्रन्ट भिडियो गर्छु। आमा के हो, मेकअप गरेर बसिरहेको छौ क्या हो? आमा योन्जन नि खोइ अर्को डन 1 गते आउँछ भन्दै थियो त। लिची लभर होइन योन्जन नि, हुन त राई नि हो, तर के अरे हुनेवाला मान्छे योन्जन भएर योन्जन नि भन्छु होइन, अर्काको बुढी त्यही भएर हो र। ल हो शिवन भाइ। अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ है। भइसक्यो, 5:45मा आउने भन्दै 5:52 भइसक्यो। कहाँ राख्नु फाइनली गाइज हामी यहाँ आइसकेको छौँ होइन। अब यहाँ कति बेला त्यो हुन्छ। आसिम यता मान्छेहरू निकै नै आइसकेको रहेछ होइन। धेरै त छैन, टिकट रहेछ, आउने क्रम जारी रहेछ।
Okay, that was रोजी डान्स सेन्टरको तर्फबाट यो ब्युटिफुल पर्फर्मेन्स यहाँको लागि।
हामी अहिले यहाँ दमकमा छौँ।
लुगा पनि सम्हाल्नुपर्छ।
दयाहाङ राई आउने बेला भएकै छैन अझै। अहिले चाहिँ दयाहाङ राई आइसक्नु भएको छ होइन।
To be honest होइन, तपाईँ मेरो पहिलो भ्लगमा आउनुहुन्छ अनि
प्रेसियस कलाकारहरू एउटै स्टेजमा देखेपछि को एक्साइटेड हुँदैन र? त्यही पनि दमक हो होइन।
त्यो होइन क्यारे माया लाउनलाई केटा भन्दा केटी गर्छन् र। पाँचको आलु पाँचैको चना। एकछिन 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 माइली पख। ताली चाहिँ कसले बजाउँछ? उर्लाबारीकोले? दमकले हो नि त। सबै तालमा एकदम है, दमकको चमक देखाउनु पर्छ, हुन्छ? अलिक पुगेर है, दमकको चमक देखाउनु पर्छ, हुन्छ? पाँचको आलु पाँचैको चना, तिमीलाई सम्झी गाएको यो गाना। फेरि पाँचको आलु पाँचैको चना, तिमीलाई सम्झी गाएको यो गाना। स्वर फेरि हजुरहरूलाई भन्दा भनेको जस्तो हुन्छ, यहाँ सबैजनालाई थाहा नहुन पनि सक्छ। नेपाल आइडलमा फर्स्ट लाताल दिएर निकालेको मलाई हो। एउटा गोरु झाले माले अर्को गोरु लाम्चे। कबड्डी 4 कहिले हो? एउटा गोरु झाले माले अर्को गोरु लाम्चे, माया लाउनु कहाँ हो कहाँ हो, पहिले गोजी छान्छे। पाँचको आलु पाँचैको चना, दमक पछि गाएको यो गाना। पाँचको आलु पाँचैको चना, दमक पछि गाएको यो गाना। कस्तो छ गाउँले हो?
छोइला। घरमा खाने गुन्द्रुक छैन, बाहिर सेकुवा छोइला। त्यही भुतीको बेहुराले घरकी गइछे पोइला। हो कि होइन? पाँचको आलु पाँचैको चना, दमक छिरी गाएको यो गाना। फेरि पाँचको आलु। आहा, हो कि होइन? कहिले रिलिज है? फेरि भनौँ, कहिले है? खेल्ने हो कबड्डी कबड्डी, खेल्ने हो कबड्डी कबड्डी। अघि पछि बस्दाखेरि कमिलाले चिलो, अघि पछि बस्दाखेरि कमिलाले चिलो, दया दाइ र मेरो नाको जोडी कति मिलो। हो कि होइन? पाँचको आलु फेरि पाँचको आलु दाम। कस्तो छ गाउँले? हल्लाले पुगेर कस्तो छ गाउँले? उहाँ हाम्रो पनि हुनुहुन्छ। र यसै गरी यस चलचित्रका एक होनहार कलाकारलाई बोलाउन चाहन्छु। यदि सो कलाकार नहुनु हो त चलचित्रको काजीलाई भटभटेमा कसले लान्थ्यो? हो कि होइन? जस्तो सुकै अवस्थामा पनि दाइ, तपाईँले मैयालाई माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भनेर अझै धेरै हौसला कसले थप्थ्यो, हो कि होइन? एकचोटि जोरदार तालीसँग हाम्रो पिकेलाई बोलाऊ। सबैजना जोरदार ताली, विजय बोलाऊ। Thank you so much, thank you so much. अझै हल्ला चाहिन्छ है साथी हो। र यसै चलचित्रलाई म अरूले पकाएको खानाको जिम्मा लिन सक्दिनँ। म अरूले पकाएको खानाको जिम्मा लिन सक्दिनँ। मेरो आमाले पकाएको खाना सुगन्धले भन्न सक्छु मिठो छ भनेर। त्यसरी नै रामबाबु गुरुङले पस्किएको चलचित्र ठोकुवा भन्न सक्छु राम्रो छ भनेर। चलचित्र कबड्डी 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 फाइनल म्याच। यस चलचित्रको एक जोरदार सशक्त पात्र, जसको एउटा डायलगले भेषदेखि लिएर गाडीको पछाडिसम्म आयो कि आएन है? हो कि होइन? बुद्धि तामाङले के भन्छ? सुनिएन, के भन्छ? यता के भन्छ? ओके, यही हाइट सुन्ने एकचोटि हल्लाको साथ बोलाउने बुद्धि तामाङ। जोरदार ताली। Thank you, thank you so much. Thank you हजुर, thank you हजुर। र यस चलचित्रको हामी एक साह्रै सुन्दरी नायिका, साह्रै सरल नायिका, हाम्रै धरानकी छोरी, हाम्रो धरानकी भान्जी, अब धेरै कान्छा हल्ला नगर, स्टेजमा आउँदैछ मेरुना मगर। Thank you, thank you so much, thank you, thank you. र विभिन्न व्यवस्थाले, विभिन्न समस्याले, विभिन्न कारणले देशबाट टाढा जानुपर्ने हुन्छ, तर उनले त कलाकार बन्नलाई विदेशको बेलायत छोडेर आएकी छिन्। एकचोटि जोरदार ताली। कला जगतमा माया गरेर। ल अब म धेरै समय नलगाइकन बोलाउन चाहन्छु स्टेजमा विल्सन, ए सरी, तपाईँहरूको मनमुटुमा बस्न सफल एक पात्र, जो पात्रले बोलेको हरेक संवाद तपाईँहरूको मनमा बस्छ, कानदेखि हुँदै दिमाग, दिमागबाट मनमा बस्छ, हो कि होइन? अहिलेसम्म 3टा सिनेमा आइसक्यो, अझै बिहे भएको छैन र पनि बिहे होस् भन्नुहुन्छ, हो कि होइन? हाम्रो दाईको केटी भगाएर लाने सबै बाजी अब आउँदैछ हाम्रो स्टेजमा। ताली बजिराख्नुहोस् अझै, come on. Thank you so much. र यस कार्यक्रमलाई विशेष गरेर यस कार्यक्रमलाई विशेष आयोजना यहाँ गरिदिनु भएको, कोअर्डिनेट गरिदिनु भएको हाम्रो सिजन भाइ लगायत कदम थिएटरका सम्पूर्ण भाइहरूलाई धन्यवाद। र यो हाम्रो समीर भाइले एउटा साह्रै राम्रो मनदेखि एउटा चित्र बनाउनु भएको छ हाम्रो काजीको। दमकको भाइ हो, उनको कला, उनको हातले कोरेको कला, उनको हातैले हजुरहरूको तालीको गडगडाहटको बिचमा प्रस्तुत गर्न चाहन्छु, दिन चाहन्छु भन्नुभएको छ। एकचोटि उहाँहरूलाई जोरदार तालीले स्वागत गर्ने कि नगर्ने हो? अलि अगाडि, अगाडि जोरदार ताली। Thank you so much. Thank you भाइ, thank you भाइ, thank you हजुर। एकचोटि भाइको लागि, कलाको लागि जोरदार ताली। Thank you so much. हेर्नुहोस्, सान चाहिँ सान पैसाले पाइन्छ क्या, सान पैसाले पाइन्छ, तर यस्तो मान अनि सम्मान पैसाले पाइँदैन। जोरदार ताली। र अब हामीहरू भन्न चाहन्छौँ, हामी सबै स्टेजमा जति छौँ, हामी यस चलचित्रका इन्टायर युनिट, म पनि यस चलचित्रसँग जोडिएको छु र मलाई पनि यस चलचित्रको युनिटमा हुन पाउँदा बेसरी खुसी लागेको छ। दाइहरूले मलाई सम्झिदिनु भयो, मेरो आफ्नो गाउँमा स्पेसली यस टिमलाई काठमाडौँदेखि कोअर्डिनेट गरेर लिएर आउनुहुने यस चलचित्रको मुख्य सहायक निर्देशक पनि हुनुहुन्छ हाम्रो सुलभ पहाडी भाइ। एकचोटि सुलभ पहाडीको लागि जोरदार ताली। Thank you, thank you so much. र अब धेरै समय नलगाइकन हाम्रो चलचित्र कहिले चल्दैछ है? फेरि एकचोटि कहिले? तपाईँहरूले धेरै हल्ला गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो। एकचोटि हामी कबड्डी युनिटको तर्फबाट तपाईँहरूको लागि हल्ला गरेर ताली बजाउँछौँ है त सँगसँगै। Thank you. र यहाँ कलाकार अघि यहाँ सुने मैले आउँदै हुनुहुन्छ लोकल कलाकार, लोकल, त्यसो भए उहाँहरू लोकल हो भने दयाहाङ राई चाहिँ के बोइलर हो? कलाकार कलाकार हुन्छ, करेक्सन हुनुपर्छ। म पनि त पहिला यस्तै यस्तैमा गर्दै आएको हो, धेरैजना दाइ पनि त हामी पनि त। त्यसैले कलाकार कलाकार हुन्छ। सम्पूर्ण हाम्रो यहाँको स्थानीय कलाकारको लागि जोरदार ताली। Thank you. र यति भन्दै एउटा गीतमा हामी सबैजना यहाँ नाच्ने, हामी सबै नाच्ने है। फोटो एकछिन, एकछिन, ल एकछिन। यतापट्टिकोलाई टेन्डर परेको हो गीत गाउने। अनि खोइ त हाम्रो ब्रोहरू, दमकको चमक खै हो? अब यतापट्टिको ल सबै हल्ला गर्ने। 1 2 3 गो।
फाइनली गाइज अब चाहिँ हामी घर लाग्दैछ होइन, यहाँ सकिसक्यो, अब हामी घर जानेछौँ। अब अहिले ठ्याक्कै 9 बज्न आँटिसक्यो, त्यही भएर अब भिडियो चाहिँ भोलि मात्रै, भरे राति रातभर चाहिँ ज्यादा भोलि मात्रै एडिट गरेर भोलि बेलुकी मात्रै आउँछ होइन, त्यसको लागि सरी। अब हामी चाहिँ घरतर्फ लाग्न लागिरहेछ। ल आजलाई भिडियो यति नै है त।